सक्दैन। देहको आत्माको शुद्धि हुन्छ, चित्तको शान्ति हुन्छ, भगवत भक्तिमा प्रेरणाको स्रोत बनिन्छ, त्यो मात्रै कुरा हो। तर ईश्वर भेटाउनका लागि त आफूलाई आफैले हेर्नुपर्ने हुन्छ, बाहिर त हुन सक्दैन। हरि भन हरि भन छैनन् हरि वनमा भित्रै मनमा, हरे हरे भन मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा।
अब सत्सङ्गको प्रभाव अब कस्ता कस्ता जन पनि मुक्ति हुन्छन् भन्ने बारेमा राजा परीक्षितलाई यथार्थ जानकारी प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
टिका लगाइदिन्छ गणेशले ऊ।
परीक्षित महाराजलाई सुखदेव स्वामीले श्रीमद् भागवतको एकादश स्कन्धको अहिले 12औं अध्यायमा जस्ता प्रभावबाट सम्झिरहनु दिनदिनमा श्री हरि भनेको छ। रिसले, रागले, द्वेषले, ईर्ष्याले, भयले, कान्तिले।